यता हेरेर भान्जा। ढलाइदिनु, ढलाइदिनु। सम्पूर्णमा गुड मर्निङ। हामी आज तिलोत्तमाका युवाहरू, तिलोत्तमा राइडर्सका सदस्यहरू चाहिँ आज पाल्पासम्मको साइक्लिङ यात्रामा हिँडिरहेका छौँ। यो यात्रामा हामी 8 जना छौँ। अहिले हामी चाहिँ राइड गर्दै भलवारीबाट सिद्धबाबा मन्दिरसम्म आइसकेका छौँ। हाम्रो यात्रा जारी नै रहनेछ। हामीसित 40 केजीदेखि 135सम्मका केजीका मान्छेहरू समावेश छौँ। 135।
135 होइन, म अहिले चाहिँ साइकल चलाउँदा चलाउँदै 98मा छु है।
45देखि 98सम्मका साथीहरू हामी चाहिँ छौँ। हाम्रो गोविन्द रेग्मी, साइरस अधिकारी, शिव डुम्रे, नरेश देवकोटा,
80मा।
अमित भण्डारी, अर्जुन गुरुङ, सुरज पङ्ग्यानी र यो नाक चुच्चो चुच्चो भएको चाहिँ किशोर पङ्ग्यानी है। हामी यसरी चाहिँ अब हामी सिद्धबाबा आइसकेका छौँ। सिद्धबाबा मन्दिरको दर्शन गरेर अब हाम्रो यात्रा सिद्धबाबा माताले हामीलाई पक्कै पनि सहज रूपमा, सरल रूपमा र कसैलाई पनि थकान महसुस नगराइकन सिद्ध बाबादेखि अब भलवारीदेखि हामीलाई पाल्पासम्म हाम्रो यात्रा सफल पारिदिनु हुनेछ भन्ने मनोआकाङ्क्षा लिएर हाम्रो यात्रा अब सिद्धबाबाबाट अगाडि बढ्दैछ। सिद्धबाबाबाट अगाडि बढ्नुभन्दा अगाडि अब हामी एउटा ग्रुप फोटो खिच्दैछौँ। हाम्रो तिलोत्तमा राइडर्सको अध्यक्ष अर्जुन दाई, ल केही भनिदिनु न हाम्रो यो राइडको बारेमा आज।
ल, यो चाहिँ राइडको प्लान चाहिँ हाम्रो यहाँ किशोर पङ्गेनी, यहाँ चाहिँ भलवारी साइक्लिङ ग्रुपले हो गरेको होइन। चाहिँ मलाई नि इन्भाइट गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद है। अन्त राइड मजा आउँछ है।
ल सुरज दाई केही?
ल thank you किशोर भाइ। सबभन्दा पहिला चाहिँ किशोर भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, यो हौसला प्रदान गरेकोमा। यो कसो भने बियोन्ड the expectation र त्यो थिङ्किङभन्दा बाहिरको कुरो चाहिँ पाल्पासम्म साइकलमा जाने भन्ने कुरा मेरो सोचमा आजीवन आउँथेन होला। अब यो साइकल चलाउने जोसका साथ स्टार्ट गर्दा गर्दै आज 2.5 महिनाको पिरियडमा चाहिँ एउटा झुक्काएर चाहिँ के अरे झुक्काएर त्यो केउली भल्लुई हुँदै केउलीको यात्रासम्म पुऱ्याए साथीहरूले।
केउली, केउली।
त्यसपछिको अहिले दोस्रो राइड चाहिँ कोरामा 50 किलोमिटर कोरा राइड गरियो र अब अहिले तेस्रो चाहिँ भलवारीबाट 48 किलोमिटरको शीतल फार्मसम्मको अहिले यात्रामा छौँ र म ड्रप आउट हुनेवाला छैन। साथी हो, तिमीहरूले भरोसा गर, म साइकल चलाएरै म शीतल फार्मसम्म पुग्छु। त्यसको निम्ति तिमीहरूले मलाई हौसला दिनुपर्छ, किनभने सबैको भन्दा बढी वेट भएको मान्छे मै हो है। ल, सबैलाई।
ल thank you by. अब हाम्रो यस्तो अपडेट भिडियो चाहिँ आइराख्नेछ। साथीहरूले हामीलाई चाहिँ हेरेर कमेन्ट गरेर हौसला दिनुहुनेछ भन्ने आशा लिएर अब हाम्रो टोली चाहिँ यहाँबाट पाल्पातिर अगाडि बढ्छ। Thank you, thank you. जानु जानु जानु, फोटो खिचिदिनु त दाइको। ल हामी हिउँदे खोला आइपुगेका छौँ। हाम्रो टोली हिउँदे खोला। सुरज दाईको आगमन भइसक्यो। खै त दाईहरू? ल दाइ कटर, भुइँ कटर ट्याक्क नुन हालेर ढलाइदिनु, ढलाइदिनु, त्यही ढलाइदिनु। सम्पूर्णमा फेरि पनि शुभ सन्ध्या भन्ने त होला नि अब दिउँसोमा। अहिले हामी चाहिँ डुम्रेमा छौँ। हाम्रो अवस्था एकदम राम्रो छ। यहाँ चाहिँ हाम्रो अमित भण्डारी दाईको साइकल चाहिँ हल्का पङ्चर भएको अवस्थाले गर्दाखेरि अब यहाँ ट्युब फेरेर हामी चाहिँ डुम्रेबाट अब अगाडि लाग्ने तर्खरमा थियौँ। पानी आयो, यद्यपि पानी केही बिदो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामी रोकिराखेका छौँ। अब हाम्रो यहाँ चाहिँ हामी 5 मिनट हेर्छौँ, यदि पानी बिदो भयो भने भयो, बिदो भएन भने हामी यहाँबाट रुद्दै तपाईँको चाहिँ बर्खाको मजा लिँदै हिँड्नेछौँ, होइन गोविन्द दाई? यहाँ हाम्रो एकजना डुम्रेमा चाहिँ कसैको बाइक साइक सर्भिस गर्न पऱ्यो भने यहाँ ट्याक्क डुम्रेमा गाउँले इको रिसोर्ट जाने चोक्कैभन्दा यतापट्टि सटेको घरमा चाहिँ उहाँ दाजुको रहेछ, एकदम सहयोगी। सनराइज बोर्डिङ स्कुलको उत्तरपट्टि। अनि अब गुड इभिनिङ त होला नि होइन, कति बज्यो थाहा भएन। गुड आफ्टरनुन सबैमा। अहिले हामी चाहिँ ट्याक्क प्रवास मेडिकल कलेजको घुम्टीमा, कता त्यहाँ कता मेडिकल कलेज लेखेको थियो, प्रवास मेडिकल कलेजको घुम्टीमा ट्याक्क यहाँ चाहिँ हल्का इनर्जी ड्रिङ्क्स रेडबुल हान्दैछ। पानी परिरहेछ, हाम्रो अवस्था एकदम ठिक छ, कसैले पिर मान्न पर्ने अवस्था छैन होइन।
पिर माने जेठान दाईको माने हुन्छ।
पिर माने अमित दाईको माने हुन्छ, किन भन्दाखेरि यत्र धेरै ज्वाइँहरू हुनुहुन्छ, त्यही भएर। ल, हाम्रो हालत ठिक छ है। ए ल, साइकल यहाँ छ, हामी यहाँ छौँ। यहाँ चाहिँ च्याट्ट यसो इनर्जी ड्रिङ्क्स हानेर अब हामी यहाँबाट हिँड्दैछौँ। ल, गुड इभिनिङ सबलाई। हामी अहिले तपाईँको चाहिँ बर्तुङ, अब तपाईँको ट्याक्कै 2 किलोमिटर, बर्तुङ 2 किलोमिटर। हामीलाई करिब 1.5 घन्टा चाहिँ पानीले चाहिँ डिस्टर्ब गरेर हामी बाटोमा अल्प रोकिन पर्यो। अहिले हामी अब नियर टु बर्तुङ पुगिसकेका छौँ। हाम्रो साथीहरू चाहिँ यहाँ अब रेस्टमा हल्का, अब त्यसपछि चाहिँ यो अब उकालोलाई चाहिँ अब एकैचोटि ट्याक्क बर्तुङ पुग्ने भनेर अब रोकिएका छौँ। अब यहाँ यो 5 मिनटको रेस्टपछि हामी सिधै बर्तुङ गएर रोकिन्छौँ। अहिलेको अपडेट यहीँ छ। यहाँ हामीले साइकलहरू चाहिँ यहाँ यसरी स्ट्यान्ड गरेका छौँ, यहाँ टक्क छ। हामी बर्तुङ पुग्दैछौँ। यात्रा एकदम रमाइलो, रोमाञ्चक। गाडीमा हिँडेको के मजा, बसमा हिँडेको के मजा, प्राइभेट गाडीमा हिँडेको के मजा, साइकलको 10 गुणा त्योभन्दा मजा छ। हामी मजा लिँदै हिँडेका छौँ। भविष्यमा यहीँ यो टुरले फेरि अब चाहिँ हामीले चाहिँ अब
बस्दिनँ, बस्दिनँ हरिलाल बा।
अब तपाईँको चाहिँ त्यसपछि चाहिँ अब लङ राइड चाहिँ तपाईँको 300 किलोमिटरको राइड हान्ने भन्ने यहाँ सल्लाह भइरहेछ। अब हाम्रो अर्जुन दाईले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। ल, अहिलेलाई यही छ। हामीसित भएको 98 केजी तपाईँको सुरज दाई पनि अहिलेसम्म हामीसित बराबर कम्पिट गर्दै यहाँसम्म आइपुग्नु भएको छ। सुरज दाईलाई विशेष धन्यवाद छ। हामी सुरज दाईलाई हेरेरै पनि हामी ऊर्जा भएछ हामीलाई है।
ल साथीहरू,
98 केजी बर्तुङ।
बर्तुङ आउन जम्मा 2 किलोमिटर छ। I am going to reach my target. म एकदम एक्साइटेड छु है।
ल।
एकदम, एकदम खुसी छु, एकदम ह्याप्पी।
ल बाई, अहिले ल, फेरि
होइन भाइ, होइन। यो टुरको लागि किशोर पङ्गेनीजीलाई मुरी मुरी धन्यवाद। सँगसँगै साथ र सहयोगको लागि फेरि पनि अर्जुनजीलाई चाहिँ बहुत बहुत धन्यवाद। अब भिनाजु हाम्रो 26 वर्षे भिनाजुलाई एकदम उहाँको इनर्जी चाहिँ ममा आइरहेको छ अहिले, अनि भान्जाको पनि इनर्जी आएको छ के। अब यो सबै इनर्जीले यहाँसम्म आइएछ। ल साथीहरू, तपाईँहरूको माया प्रेम र सद्भाव रहिरहोस्। हामी चाहिँ अब यो ज्यान लिएर चाहिँ पाल्पा पुग्ने भयो है।
अहिलेलाई पाल्पा भयो, अब नेक्स्ट टाइम हाम्रो मुस्ताङको टार्गेट छ, बुटोलबाटै मुस्ताङ। ल बाई। फाइनली हामी डेस्टिनेसन, हाम्रो आजको डेस्टिनेसन शीतल फार्म आइसकेका छौँ। हामी गेटबाट इन्ट्रान्स भइसकेका छौँ। यहाँ welcome गर्न कता हो पार्किङ? ओ राइडर, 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 ल ल, हामी पार्किङमा। Finally, finally, finally. अहिले चाहिँ हामी ट्याक्क तपाईँको चाहिँ शीतल फार्मबाट यो तराईको गर्मीबाट तपाईँको छिल्ल पिल्ल भएर पसिनै पसिना भएर आत्तिएको बेलामा हामी अहिले पाल्पाको शीतल फार्ममा आउँदा यो कुहिरो, यो जाडो, यो चिसो मौसम आएर नुहाइधुवाइ गरेर खानासाना खाएर तपाईँको चाहिँ चट्ट बस्दाखेरि यो भिडियो हेर्दा आउँछु, जान्छु, जान्छु, म जानियो, जानियो। सम्पूर्णलाई फेरि पनि नमस्कार। अब अहिले हामी चाहिँ रात्रिकालीन रानीमहलमा आइपुगेका छौँ। यो अवसर जुटाइदिनु भएकोमा पाल्पा जेसिस परिषद 2022 का अध्यक्ष अच्युतजीलाई विशेष विशेष धन्यवाद। यो जुन राजाले रानीलाई बनाइदिएको महल हेर्दाखेरि हामी दिनभरि राइड गर्न आउँदाखेरि बडा मजा आएको छ र साइकलको प्रेम बढेको छ। साथीहरू सब फोटो खिच्न तमतम्या तयार हुनुहुन्छ, फोटो खिच्नु भएको छ, रमाइलो गर्नु भएको छ। अब रात्रिकालीन यहाँ पुरा जलमा स्नान गर्ने भनेर साथीहरू जल स्नान गर्न गएका छन्, रमाइलो छ। ल साथीहरू, अहिले हामी चाहिँ रानी महलमा छौँ है। ल गुड नाइट सम्पूर्णमा, गुड मर्निङ। अहिले हामी पाल्पा नारायणथान मन्दिरमा हाम्रो पाल्पा राइडर्सको साथीहरूसित तपाईँको चाहिँ यहाँ भैरव के अरे यो मन्दिरको नाम नारायण स्थान मन्दिरमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ धार्मिक स्थलहरू प्रवर्धन गर्दै यहाँ हामीलाई चाहिँ पाल्पाको राइडर साथीहरूले चाहिँ welcome गर्नुभएको छ। ल, हजुरको परिचय पनि दिनु न, हजुरको परिचय दिनुहोस्।
मेरो नाम विज्ञान बज्राचार्य।
हजुर।
म पाल्पा जिल्ला साइक्लिङ सङ्घको सचिव।
ल, thank you. उहाँहरूले हामीलाई चाहिँ यहाँ पाल्पाको यो मनोरम दृश्य सँगसँगै यहाँको चाहिँ मन्दिरहरू पनि घुमाउनु भयो। साथी, हजुरको पनि परिचय दिनु न ल यसो यहाँ भिडियोमा। ल, हजुरको, हजुर, उहाँको दिइसक्नुभयो।
म चाहिँ शान्तमान थैब, पाल्पा जिल्ला साइक्लिङ सङ्घको मेम्बर, एक्टिभ मेम्बर।
ल, उहाँहरूलाई विशेष धन्यवाद दिँदै अब हामी फेरि यहाँबाट अब अगाडि बढ्दैछौँ। अब यहाँबाट फेरि हामी पाल्पाको अरू ठाउँहरूको चाहिँ एक्सप्लोर गर्नेछौँ है। ल। ल यता हेर है फोटो। आँखा हेर, आँखा हेर। यस्तो दामी। ल, ल, यता हेर्नु, यता।
यो हाम्रो टोलीको अहिले चाहिँ त्यो पीडा, दर्द, यात्राका ती तपाईँको सङ्घर्षमय यात्राका पीडाहरू भुल्दै अहिले हामी चट्ट प्राकृतिक रूपमा प्राकृतिक स्नान गरिरहेका छौँ। प्राकृतिक चिकित्सालयमा। यता भान्जाश्री पनि हुनुहुन्छ फेरि। यता बहिनी, पीडा त भ्याइयो नि यहाँ नुहाएपछि। यो पीडा दूर गर्ने पानी रहेछ, होइन? लुङ्गी छ नि भान्जा? अनि उता दुईजना हाम्रा आदर्श, हाम्रा जिजाजी अनि गोविन्दजी रोइलो गरिरहनु भएको छ उहाँ फेरि। ए, किशोरजी, के छ यहाँ नुहाउँदाखेरिको फिलिङ्स बताउनु न।
केही थकान थियो, केही पीडा थियो, सब हरायो यो पानीले, सब पखाले खलास लुत्तै लुत्तो खाले नै भयो।
तर अर्जुन दाइ, हजुरले छ नि, कस्तो यो गएर आएको भए एडभेन्चर हुन्थेन के?
यही बाटोबाट जाने, यही बाटोबाट फर्केको भए के मजा हुन्थ्यो र। यहाँ नुहाएर गइयो, उहाँ पुगेर फेरि रानीमहल राति 10:30 बजे मै फोन गरेर उठाएर जबरजस्ती, अनि कुल्फी भान्जालाई मनपर्ने कुल्फी दुईटा खाएका भन् भान्जाले त। आमा मैले नि हो चारवटा त है। त्यसपछि फर्किने बेलामा चाहिँ म अजासु भएर अति जान्नी सुन्नी भएर के अरे सेती पोखरीको बाटो मलाई थाहा छ भनेर हालेँ। त्यहाँ पुग्दा त म त आत्तिएँ, साला फर्किनु पऱ्यो नि, क्यार फर्किने हो, बाटो छैन। ओहो हट ल बडा तरो भयो यार।
Ride.
साथीहरू, यो साइकल चलाउँदाखेरि एउटा चिज चाहिँ अत्यन्त आवश्यक हुँदो रहेछ।
हजुर, के?
त्यो भनेको प्यासन रहेछ के, प्यासन चाहिन्छ।